भिडियो।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। तपाईँले देखिरहनु भएको छ मेरो अगाडि गोमन सर्प छ। जम्मा म यो सर्पभन्दा तपाईँको दुई हात मात्रै पर छु। अब कतिजनाले के भन्नुहुन्छ भने यो सर्पले चाहिँ मान्छेलाई लखाटी लखाटी टोक्छ भन्नुहुन्छ। यो चाहिँ एकदम गलत कुरा हो। त्यही भएर चाहिँ म यो सर्पको अगाडि चाहिँ बसेर चाहिँ भिडियो बनाइरहेको छु। कुनै पनि सर्पले मान्छेलाई लखाटी लखाटी टोक्दैन, यो चाहिँ एकदम गलत कुरा हो र यस्तो अन्धविश्वासको कुरामा हामी पर्नु पनि हुँदैन। र यो सर्पले चाहिँ टोकिहाल्यो भने जति सक्दो चाँडो हामी चाहिँ अस्पताल जानुपर्ने हुन्छ है। यो सर्पले टोकेको ठाउँमा चाहिँ झारफुक तन्त्र मन्त्र केहीले पनि काम गर्दैन। किनभनेदेखि यदि कसैले बिख खाएको छ भनेदेखि मैले झारफुक गरेँ भनेदेखि त्यसको पेटभित्रको विष निस्किन्छ त? निस्किँदैन नि। त्यस्तै यो सर्पले पनि टोकिसकेपछि विष चाहिँ शरीरमा गइसकेपछि जतिसुकै तन्त्र मन्त्र गरे पनि निस्किँदैन। जानुपर्ने भनेको अस्पतालै हो। त्यो बाहेक हामी अन्त गयौँ भने चाहिँ राम नाम सत्य हो नै हुन्छ। त्यही भएर चाहिँ यस्तो सर्पहरूले चाहिँ टोक्यो भने जति सक्दो चाँडो अस्पताल जाने। र यसले टोकेको ठाउँमा चाहिँ दुईवटा दाँतको डाम देखिन सक्छ। र यसले टोकिसकेपछि चाहिँ टोकेको ठाउँ सुन्निने, पोल्ने, उल्टीहरू आउने, पेट दुख्ने, बोल्नलाई गाह्रो हुने, आँखा चाहिँ बन्द हुँदै जाने, एउटा मान्छे चार पाँचवटासम्म पनि देखिने, यस्तो यस्तो लक्षणहरू आयो भने चाहिँ यसले टोकेको भनेर चाहिँ जाने हुन्छ। र यसले टोकिसकेपछि जति सक्दो चाँडो चाहिँ अस्पतालै जानुपर्छ है, जिल्ला अस्पताल, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार चाहिँ फ्रीमा हुन्छ है। बन्द गर।